नमस्कार। आज हामी नेपालको संवैधानिक विकासको एउटा लामो यात्रा केलाउँदैछौँ।
हो, यो निकै चाखलाग्दो विषय पनि छ।
हामीले यसलाई नेपाल परिचयको सामग्रीलाई आधार मानेर हेर्दैछौँ। हाम्रो उद्देश्य चाहिँ छोटकरीमा नेपालका संविधानहरू कसरी बने, के के मुख्य कुरा थिए र समयसँगै शासन कसरी बदलियो भन्ने एउटा चित्र बनाउनु हो।
बिल्कुल। यो यात्रा कहाँबाट सुरु हुन्छ त?
पहिलो प्रयासबाटै सुरु गरौँ न। नेपाल सरकारको वैधानिक कानून 2004।
ए, त्यो पद्म शमशेरको पालाको?
हो, उहाँले 2004 माघ 13मा घोषणा गर्नुभयो। लागू हुने मिति त 2005 वैशाख 1 तोकिएको थियो।
तर त्यो लागू भएन, होइन त?
भएन। उहाँ भारततिर लाग्नुभयो अनि मोहन शमशेरले खासै रुचि देखाएनन्।
खासमा मोहन शमशेर जनतालाई अधिकार दिने पक्षमा थिएनन् भन्ने छ। तर यसको महत्व के छ भने यो नै नेपालको पहिलो लिखित संविधान बनाउने प्रयास थियो।
हो नि। अनि यसमा भारतीय विशेषज्ञहरू श्री प्रकाश, डाक्टर राम उग्र सिंहहरू पनि संलग्न थिए रे।
हो थिए। संरचना पनि सानो थियो क्यारे?
एकदम। जम्मा 6 भाग, 68 धारा, 1 अनुसूची।
तर पनि पहिलो प्रयास।
महत्त्वपूर्ण थियो त्यो बेलाको लागि।
अनि राणा शासन गयो, त्यसपछि आयो नेपालको अन्तरिम शासन विधान 2007।
ए हो, त्यो त राजा त्रिभुवनले घोषणा गर्नुभएको।
हो, 2007 फागुन 7मा घोषणा भयो, चैत्र 29देखि लागू नै भयो।
यो चाहिँ संक्रमणकाल चलाउन लिएको थियो नि है?
हो, बिल्कुल। राणाहरू गएपछि एउटा कानुनी आधार त चाहियो।
वास्तवमा यसले नै पहिलो पटक मन्त्री परिषद, लोकसेवा आयोग, निर्वाचन आयोग जस्ता संस्थाहरूको औपचारिक व्यवस्था गर्यो।
ए, 7 भाग, 74 धारा र 4 अनुसूची रहेछ यसमा। अनि यो त 6 पटकसम्म संशोधन पनि भएछ।
हो, 6 पटक। यसले नै देखाउँछ कि त्यो कति तरल अवस्था थियो। एउटा स्थायी संविधान नबनुन्जेल यसैले काम चलायो।
अनि त्यसपछि आयो 2015 सालको संविधान, नेपाल अधिराज्यको संविधान 2015।
हो, यो भगवती प्रसाद सिंहको अध्यक्षताको समितिले बनाएको।
यसमा त सर आइभर जेनिङ्स पनि थिए नि, बेलायती संविधानविद।
थिए। राजा महेन्द्रले 2015 फागुन 1मा जारी गर्नुभयो। केही धाराहरू 73 र 77 तुरन्तै लागू भए, बाँकी 2016मा।
यो संविधानले चाहिँ नेपाललाई संसदीय व्यवस्थातिर लग्यो, संवैधानिक राजतन्त्र।
यसै अन्तर्गत पहिलो आम निर्वाचन भयो हैन, 2015 फागुन 7बाट।
हो, 109 सदस्यको प्रतिनिधि सभा बन्यो। मन्त्री परिषद चाहिँ पहिलो पटक संसदप्रति उत्तरदायी हुने भयो।
स्वतन्त्र न्यायपालिका, लोकसेवा आयोग, मौलिक हकहरू यी सबै थिए।
तर धेरै टिकेनन् यो।
त्यही त, जम्मा 10 भाग 77 धाराको संविधान राजा महेन्द्रले 2017 पौष 1मै खारेज गरिदिनुभयो।
ठ्याक्कै। त्यो कदम निकै विवादास्पद थियो र त्यसले नेपालको राजनीतिलाई अर्कै दिशा दियो। संसदीय व्यवस्था छोटो समयमै सकियो।
अनि राजा महेन्द्रले नै ल्याउनुभयो नेपालको संविधान 2019।
हो, 2017 पौष 1 को कदमपछि ऋषिकेश शाहको अध्यक्षतामा मस्यौदा समिति बनेको थियो।
2019 पौष 1मा जारी भयो। यसको मुख्य लक्ष्य त निर्दलीय पञ्चायत व्यवस्था थियो।
हो, यसले दलीय व्यवस्थामाथि प्रतिबन्ध लगायो, राजा नै शक्तिको केन्द्रमा रहे।
विकेन्द्रीकरणको कुरा त गर्यो, तर शक्ति त केन्द्रमै थियो।
त्यस्तै भयो। मौलिक हक र कर्तव्य, पञ्चायतका निर्देशक सिद्धान्त, राजसभा, राष्ट्रिय पञ्चायत जस्ता कुराहरू थिए। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको व्यवस्था त थियो, तर राजा सर्वोपरि।
यो संविधान चाहिँ अलि लामो समय टिक्यो नि, करिब 28 वर्ष।
हो, लामो टिक्यो। 20 भाग, 97 धारा, 6 अनुसूची। 3 पटक संशोधन पनि भयो, 2023, 2032 र 2037मा।
तर अन्ततः 2046को जनआन्दोलनले यसलाई फाल्यो।
किनभने यसले राजनैतिक स्वतन्त्रता दिएको थिएन। 2046को आन्दोलन यही व्यवस्था विरुद्ध थियो। फेरि बहुदल चाहियो भन्ने माग उठ्यो।
अनि त्यो आन्दोलन सफल भएपछि आयो नेपाल अधिराज्यको संविधान 2047।
हो, कृष्णप्रसाद भट्टराईको अन्तरिम सरकारले यसको प्रक्रिया अघि बढायो। विश्वनाथ उपाध्यायको अध्यक्षतामा संविधान सुझाव आयोग बन्यो।
2047 कार्तिक 23मा जारी भयो। यसले के ठूलो परिवर्तन ल्यायो त?
यसले फेरि बहुदलीय प्रजातन्त्र र संवैधानिक राजतन्त्र फर्कायो। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के थियो भने यसले पहिलो पटक स्पष्टसँग सार्वभौम सत्ता नेपाली जनतामा निहित छ भन्यो।
ए, त्यो त ठूलो कुरा भयो। राजाबाट जनतामा शक्ति आयो सैद्धान्तिक रूपमा।
हो, संसदीय शासन प्रणाली, स्वतन्त्र न्यायपालिका, मौलिक हकको संरक्षणमा जोड दिइयो।
संरचना हेर्दा 23 भाग 133 धारा, अख्तियार, महालेखा, लोकसेवा जस्ता निकायहरू पनि रहे।
रहे, तर यसमा पनि केही जटिलताहरू थिए। एकातिर संसदीय सर्वोच्चता भनियो, अर्कोतिर राजालाई सङ्कटकालीन अधिकार दिइयो।
कार्यकारिणी अधिकार पनि श्री 5 र मन्त्री परिषद दुवैमा रहने व्यवस्था अलि अस्पष्ट भयो कि?
भयो। अनि राजनीतिक दल सम्बन्धी व्यवस्था, जस्तै राष्ट्रिय दल हुन 3% मत चाहिने, 5% महिला उम्मेद्वार अनिवार्य हुने जस्ता कुरा पनि यसैमा आयो।
अनि नेपाललाई हिन्दू अधिराज्य पनि यसैले भनेको थियो।
हो, यी कुराहरूले पछि गएर विवाद पनि ल्याए।
अनि यही संविधान छँदा माओवादी द्वन्द्व चर्किएर गयो र 2062-63 को दोस्रो जनआन्दोलन भयो। त्यसपछि यो संविधान पनि रहेन।
रहेमा निष्क्रिय भयो। त्यसपछि आयो नेपालको अन्तरिम संविधान 2063।
यो चाहिँ दोस्रो जनआन्दोलनको उपज थियो है?
एकदम। 8 राजनीतिक दलको सहमतिमा 2063 माघ 1 गते जारी भयो। लक्ष्मण प्रसाद अर्यालको संयोजकत्वमा मस्यौदा समिति बनेको थियो।
यसको नाममै अन्तरिम थियो।
हो, यो संक्रमणकालीन व्यवस्थापनका लागि थियो। यसले धेरै ठूला परिवर्तन गर्यो।
जस्तो कि?
पहिलो त यसले राजतन्त्रलाई निलम्बन गर्यो र पछि हटाउने बाटो खोल्यो गणतन्त्रको लागि। दोस्रो, नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्यो।
ए, यो 2047 भन्दा फरक भयो।
हो। तेस्रो, सबै कार्यकारी अधिकार मन्त्री परिषदमा ल्यायो। राष्ट्र प्रमुखको रूपमा राष्ट्रपतिको व्यवस्था गर्यो।
अनि यसको मुख्य काम त संविधान सभा चुनाव गराउनु थियो होइन?
हो, नयाँ संविधान बनाउन 601 सदस्यीय संविधान सभाको निर्वाचन गराउनु यसको प्रमुख लक्ष्य थियो।
यो त 13 पटक संशोधन भएछ।
13 पटक। त्यसले नै देखाउँछ कति धेरै राजनीतिक उतारचढाव र सहमतिको प्रयास भयो त्यो बेला।
मानवाधिकार आयोगलाई संवैधानिक बनाउने, दल दर्ता गर्न 10,000 मतदाता चाहिने, प्रधान सेनापतिको नियुक्ति मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट हुने, यस्ता धेरै कुरा थपिए।
ओहो, यो मूलतः नयाँ संविधान नबनुन्जेल देश चलाउने एउटा संयन्त्र थियो।
अनि त्यो लामो संविधान सभा प्रक्रियापछि बल्ल हामी अहिलेको संविधानमा आयौं, नेपालको संविधान 2072।
हो, दोस्रो संविधान सभाले बनायो। तत्कालीन राष्ट्रपति रामवरण यादवले 2072 असोज 3 मा जारी गर्नुभयो।
यसका मुख्य विशेषता के के हुन् त? अलि फरक छ है यो।
निकै फरक छ। यसका 3 मुख्य आधार स्तम्भ छन्: संघीयता, गणतन्त्र र धर्मनिरपेक्षता।
संघीयताको कुरा गर्दा देशलाई 3 तहमा बाँड्यो, संघ, प्रदेश, स्थानीय। 7वटा प्रदेश बने।
हो, अनि शक्ति बाँडफाट पनि निकै विस्तृत छ। अनुसूची 5 देखि 9 सम्म संघ, प्रदेश, स्थानीय तहका एकल र साझा अधिकारहरूको लामो सूची छ।
कार्यान्वयन त अझै चुनौतीपूर्ण होला नि।
छ, त्यो त छँदैछ, तर संवैधानिक व्यवस्था यही हो। अर्को महत्त्वपूर्ण पक्ष भनेको समावेशितामाथिको जोड हो।
कसरी देखिन्छ त्यो?
एक त मौलिक हकहरूमा 31वटा मौलिक हक छन्, जसमा पहिले नभएका सामाजिक, आर्थिक, सांस्कृतिक हकहरू जस्तै आवास, खाद्य, स्वास्थ्य, दलित, महिला, ज्येष्ठ नागरिकका हक थपिएका छन्।
हो, त्यो सूची त निकै लामो छ। सम्मानपूर्वक बाँच्न पाउनेदेखि संवैधानिक उपचारसम्म।
संरचनामा नि।
संरचनामा पनि राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग वा समुदायको हुनुपर्ने, संघीय संसदमा 33% महिला अनिवार्य, सभामुख उपसभामुख वा अध्यक्ष उपाध्यक्ष मध्ये एक महिला हुनुपर्ने।
प्रदेश सभामा पनि समानुपातिक व्यवस्था छ।
अनि आयोगहरू पनि धेरै छन् हैन? महिला, दलित, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम आयोगहरू।
हो, पुराना संवैधानिक निकायहरू बाहेक यी नयाँ आयोगहरू थपिएका छन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग पनि छ, जुन संघीयता कार्यान्वयनका लागि महत्त्वपूर्ण छ। यी आयोगहरूको उद्देश्य सीमान्तकृत समुदायको हित हेर्नु हो। कति प्रभावकारी छन् भन्नेमा चाहिँ बहस छँदैछ।
राजनीतिक स्थायित्वको लागि पनि प्रयास देखिन्छ, जस्तो 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन नपाइने।
हो, त्यो अस्थिरता कम गर्ने प्रयास हो। अनि सार्वभौम सत्ता, भौगोलिक अखण्डता जस्ता कुराहरू असंशोधनीय बनाइएको छ।
भाषाको कुरा पनि छ, देवनागरी लिपिमा नेपाली सरकारी कामकाजको भाषा अनि सबै मातृभाषा राष्ट्रभाषा।
हो, यसले भाषिक विविधतालाई स्वीकारेको छ।
समग्रमा यो निकै विस्तृत संविधान रहेछ, 35 भाग, 302 धारा, 9 अनुसूची।
अहिलेसम्मकै सबैभन्दा विस्तृत। यसले धेरै कुरा समेट्न खोजेको छ, तर यसको सफलता त कार्यान्वयनमा भर पर्छ। सङ्घीयता, समावेशिता, मौलिक हकको कार्यान्वयन, यी सबै चुनौती र अवसर दुवै हुन्।
ल, यो पुरै यात्रा हेर्दा त 2004को असफल प्रयासदेखि 2072को सङ्घीय गणतन्त्रसम्म कति धेरै मोडहरू।
हो नि।
बारम्बार के देखिन्छ भने हरेक संविधानले अघिल्लोका कमजोरी सुधार्ने र त्यो बेलाको राजनीतिक शक्ति सन्तुलन देखाउने प्रयास गरेको छ। सार्वभौम सत्ता कहाँ रहने भन्ने बहस, राजाबाट जनतासम्म, शासन प्रणालीको खोजी, राजतन्त्र, संसदीय, पञ्चायत गणतन्त्र, अधिकारको विस्तार अनि अहिले सङ्घीयता र समावेशितातिरको यात्रा।
एकदम सही। नेपालको संवैधानिक इतिहास भनेको नै स्थिरता, प्रतिनिधित्व र समावेशिताको निरन्तर खोजी हो। यो यात्रा अझै सकिएको छैन। हरेक संविधानले नयाँ प्रश्न पनि ल्याउँछ।
हो।
अब सोच्नुपर्ने कुरा के हो भने यो लामो संवैधानिक विकासले नेपालको भविष्यको दिशा र पहिचानलाई कसरी अगाडि बढाउला, यो एउटा महत्त्वपूर्ण प्रश्न हो।
नेपालको संवैधानिक यात्राको यो चर्चामा हामीसँगै रहनुभएकोमा सबैलाई धन्यवाद। आशा छ यो जानकारी तपाईहरूको लागि उपयोगी रह्यो।